ल्याएर पनि खाने हो, रुखमा भाइरल रुखमा पनि चढ्ने हो होइन।
आइदिनुहोस् न यहाँ एकछिन। आँखा नाक सबै रहेछ होइन, पखेटा रहेछ यहाँ। यस्तो तपाईँले यता माथि छानो बनाउनु भएको छ नि, यत्रो ठुलो अग्लोमा छानो चाहिँ कसरी लाउनु भयो?
हजुर, छानो म माथि नै चढेर छाएको, जिन्दगीमा पहिलो खेप फेरि हो, सबै कुरो रहरैले गर्दछ।
उहाँहरू पनि यहाँ भिजिटरहरू टन्नै टन्नै हुनुहुँदो रहेछ। यहाँ चाहिँ 35 मिटर हाइटमा चाहिँ उहाँहरूले यहाँ बनाउनु भएको रहेछ जुन घर चाहिँ। अरिङ्गाल पनि बनाउनु भएको रहेछ। हामी अरिङ्गालको दृश्य पनि देखाउनेछौँ। हजुर चढेर झर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम राम्रो।
राम्रो छ है। तपाईँहरूलाई यहाँनिर चाहिँ अरिङ्गाल छ, यो चाहिँ कोकोनटले बनाएको रहेछ होइन, घुमिरहेको छ। अहिले हामी अब माथि जुन रुखमाथि चढेर चाहिँ हामी अहिले अवलोकन गर्न गइरहेको छौँ होइन। रुखमाथि चढेर जुन भर्याङ छ, भर्याङमाथि हामी चाहिँ चढेर चाहिँ देखाउनेछौँ। ल झर्नुहोस् त भाइहरू। यहाँ कतिवटा स्टेप छ सर यो यसो भर्याङहरू? 16वटा स्टेपहरू छ अरे होइन। हामी अब 16वटा स्टेपहरू यहाँ एकदमै उयो पनि देखाउनु छ तपाईँहरूलाई। भाइरल अरिङ्गाल यहाँ यो चाहिँ कोकोनट पुरै ठुलै कोकोनट रहेछ होइन। यो आँखा नाक सबै रहेछ होइन, पखेटा रहेछ यहाँ। यस्तो हामी अगाडि बढेको बढेकै छौँ। एकछिन ल आउँदैछु म। डेन्जर डेन्जर रहेछ, डर लाग्यो मलाई। My lord, oh my god, यस्तो छ यहाँनिर चाहिँ। अब यहाँ माथि चढ्दैछौँ हामी। भाइहरू चाहिँ अघि चढेर बस्नु भएको छ। डर लागेन भाइ? रमाइलो लागिरहेछ। सानो सानो चेप रहेछ होइन। यसलाई चाहिँ यहाँ यसो अडिसा पनि राख्न पाइयो। माथि चढ्दैछौँ अहिले धमाधम है। ओ my God, आइपुग्यो। ल thank you very much भाइहरूलाई।
Welcome.
तर पुरा हलिँदो रहेछ, रिङ्गटै चल्ने गरी होइन। ए यता माथि कर्मी चराले घर बनाएको रुख के अरे गुण पनि रहेछ। दर्शक श्रोताहरू, तपाईँहरू यहाँ एकदमै शीतल रहेछ। यहाँदेखि यता पारी गाउँहरू देखिरहेको छ होइन, घरहरू। यहाँ चाहिँ यसरी सुत्न सकिने रहेछ। यता तलबाट देखाउँछ भाइ, म आराम गरेर देखाउँछु उहाँहरूलाई। यता यता मलाई देखाउनु, तलपट्टि जानु हो त्यहाँबाट। ओ my God, कति शान्त भएको स्वर्गमै पुग्यो यस्तो सुर हावा आउँदो रहेछ है। यहाँ माथि यस्तो राम्रो यहाँ पुरा पोलिसै गर्नुभएको छ उहाँले। बाँच्ने सम्भावना चाहिँ कमी नै देखिन्छ। यता माथि यस्तो छ घर होइन, अलिकति टाढा
भयो।
यहाँ हामी अहिले एकदम भाइरल घरमा चाहिँ उहाँको निर्माणकर्ता उहाँ स्वयं हुनुहुन्छ मेरो साथमा।
हजुर,
उहाँले यति राम्रो बनाउनु भएको छ, यहाँ बस्दा एकदम स्वर्गमा जस्तै फिल हुन्छ होइन। सुरुरु हावा आइरहेछ होइन। यो सम्पूर्ण दर्शकको लागि, सम्पूर्ण अडियन्सको लागि, सम्पूर्ण तपाईँकै लागि बनाउनु भएको अरे कि कस्तो छ?
सबैजनाले मन पराइदिनु भएको छ होइन। अब आएर हेरिदिनु होला, त्यसमै मेरो धेरै खुसी लाग्छ।
यस्तो सुन्दर छ होइन। तपाईँहरू आएर चाहिँ अवलोकन गर्नु होला, रमाइलो गर्नु होला, टिकटक बनाउनु होला होइन।
हजुर
अनि त्यहाँ फेरि म अर्को केही एउटा सानो चिज जोड्न गएँ। यहाँको आफ्नो पर्सनल टिकटक पनि छ अरे, जुन टिकटकमा फलो पनि गरिदिनु होला।
हजुर,
तपाईँको टिकटक आइडी भनिदिनुहोस् न यहाँनिर
नमस्कार, मेरो नाम चाहिँ छिरिङ जिम्मा तामाङ हो। मेरो टिकटक आइडी पनि छिरिङ जिम्मा तामाङै छ। अनि अब यो भनेको बनिसकेको घर हो, बनिँदै गर्दाखेरिको थोरै थोरै भिडियोहरू चाहिँ मेरो टिकटकमा छ, हेर्न सक्नुहुन्छ।
होला। उहाँले थुप्रै थुप्रै अझै पनि बनाउने प्रयासमा हुनुहुन्छ अरे। यदि सरकारले एकदमै सपोर्ट गरिदिनु भयो भने अझै पनि बनाउने इच्छा छ भन्ने कुरा गरिराख्नु भएको थियो।
हजुर,
अलिकति खुलाइदिनुहोस् न यहाँ स्पष्ट रूपमा।
अब अहिले भनेको मसँग भनेको पैसा छैन, अब अलिअलि भएको पैसा पनि होइन, जस्तै भनेको त्यो त मेरो पाइड खर्च हो नि त। अब जस्तै मेरो रहरले गर्दाखेरि 9-10 हजार लाएर यतिको बनाएँ भनेपछि कटाएर यो बनाएँ
भएको पकेट खर्च पनि कटाएर तपाईँलाई होइन, चिया नखाइ नखाइ यो यत्रो ठुलो घर निर्माण गर्नुभयो।
होइन।
ओके,
अनि अब कसैले सहयोग गरिदिनु भयो अलिकति पैसा होइन, सहयोग पाएँ भने म अरू पनि कल्पना गरेर अरू पनि बनाउन सक्छु, अरू सृष्टि गर्न सक्छु।
विश्वभरिका छरेर बस्नुभएका नेपालीहरूलाई ध्यान आकर्षण गर्दै यस्तै एकदमै भाइरल घरहरू बनाएर तपाईँलाई विश्वभरिका नेपालीहरूले यहाँ बुद्ध शान्तिमा बोलाउन चाहनुहुन्छ।
अचम्मको लाग्यो मलाई, त्यतिकै झापाली भनेको होइन जस्तो पनि लाग्यो मलाई, किनभने यहीँ माथितिर अलिकति भाइरल एकदमै फुल, अनि त्यसकै साथमा तपाईँले फेरि यत्रो ठुलो भाइरल होइन, कति मिटर छ यो अहिले तपाईँले बनाउनु निर्माण गर्नुभएको घर चाहिँ?
यो मिटर त थाहा छैन, 28देखि लिएर 30 फुट होला उचाइ चाहिँ।
30 फुटको उचाइमा तपाईँले यो घरमा निर्माण गर्नुभएको छ, जहाँ चाहिँ अब विश्वभरका छरेर बस्नुभएका नेपाली दाजुभाइहरू चाहिँ यहाँ घुम्न आउनुभयो भने तपाईँलाई अलिकति केही सुझेस गर्नुहुन्छ कि अन्तिममा?
हजुर, भित्रैदेखि खुसी लागिहाल्छ नि मलाई, देश परदेशमा भएको जति पनि होइन सबैजनाले यही भिडियो हेरिदिएर मात्र होइन लाइक सेयर कमेन्ट गरिदिनु भयो, सबै सामु पुऱ्याइदिनु हो भने यसमै ठुलो खुसी हो। अब अझ उहाँहरू आइदिनु भने त झनै खुसीको कुरो हो। बनाएको अरिङ्गाल
ल भन्नुहोस्, म यहाँ खिचिरहेको छु।
यो चाहिँ होइन नरिवलबाट बनाएको एउटा अरिङ्गाल हो यो।
अरिङ्गाल यो चाहिँ यसरी बनाउनुपर्छ भनेर चाहिँ कसरी थाहा भयो तपाईँलाई? कसैले आइडिया दियो कि तपाईँलाई?
यो अब आफै परिकल्पना भन्छ नि, एउटा
ओके, तपाईँले एकदमै
ए त्यही त, यो एउटा के बनाउनु भएको सर?
कल्पना गरेर बनाएको
यो माउरी जस्तो देख्छु म।
अरिङ्गाल बनाएको यो।
आँखा सबै राख्नु भएको छ होइन?
ए अरिङ्गा, ल
हजुर,
यो सेल्फ त्यस्तै, यो सिङ पनि त्यस्तै आएको हो कि तपाईँले राख्नुभएको?
होइन यो मैले लगाएको छु यहाँ पाल बनाएर।
ए, एकदम सुन्दर। त तपाईँले यो जुन ठ्याक्कै यता बनाउनु भएको छ नि, यो चाहिँ खासमा के को लागि बनाउनु भएको यो यता?
मलाई आउँदै गरेको।
यो चाहिँ भनेको अब दिउँसो आउने चट्ट यहाँ बसेर
ए भाइ, नानी यो मोबाइल
हजुर।
मलाई खिचिदिनु ल यता, मैले खिचिदिएको छ, समात्ने मात्रै किन ल।
गाउँघरको वरिपरि सिन हेरेर भ्युज हेरेर होइन
हो त्यसरी
हजुर।
आनन्दले यहाँ सिर्र हावा चलिरहेको छ नि त, त्यसैको लागि अब बसेर
तेर्सोबाट घुमाएर त्यसो हो, त्यसरी आउँदैछ होइन, म
हजुर।
हावा खाना बनाएको।
आउँदैछु।
ए, अनि तपाईँको सास यो जुन नाइटमा यता आउँदा पनि हुन्छ, सुत्दा पनि हुन्छ होला भनेपछि।
अलिकति उभिनु भयो तपाईँ, आउँदैछु म।
नाइटमा अब एकछिन एकछिन बसिन्छ, तर त्यो सुतेको चाहिँ छुइनँ होइन। जस्तै अब घरमै सुत्छु, यहाँ चाहिँ भनेको यसो दिउँसोकै लागि बनाएको।
ए, साथीभाइहरूले कस्तो तपाईँले प्रतिक्रिया दिनुहुन्छ यो तपाईँले बनाइरहँदाखेरि?
तल हेऱ्यो भने चाहिँ लाग्नु सक्छ।
राम्रै दिनुभएको छ साथीभाइहरूले होइन।
हजुर।
अब बनाउन चाहिँ मैले एक्लै बनाएँ होइन। अब साथीभाइहरूले मलाई यो खर दिन चाहिँ सघाउनु भएको थियो, नत्र भने चाहिँ मैले एक्लै नै बनाएको।
हजुर।
यो सबै सामानहरू डोरीबाट तानेर बनाएको हो यो।
हजुर।
यता भिडियो गर्दै
यसको क्यापेसिटी चाहिँ कति हो तपाईँको यो जुन अहिले बनाइराख्नु भएको छ नि, कतिजना ती आँट्ने हो यहाँनिर, कति थाम्ने हो?
यसमा भनेको थाम्नको लागि त 7-8 जना थाम्छ, तर मैले अहिले बोर्ड बनाएर 5 जना मात्र राखिदिएको छु।
हजुर।
5 जना भयो भने ठिकै हुन्छ नि त। अब कुनै अब नाचेर टिकटक बनाउनुहुन्छ, कुनै होइन के गरेर बनाउनुहुन्छ,
हजुर।
हामी
अनि
हजुर।
फाइनल्ली माथि घरमाथि चढिसकेका छौँ।
5 जनासम्म राख्यो भने चाहिँ अनि त्यति भए निढक्क भयो, डर भएन, धेरै लोड भएन।
यो अलिकति हाइटमा भएकोले गर्दाखेरि
ओके, तपाईँ यहाँ बसेर चाहिँ यसो पार्टी चिया पनि तपाईँले साथीभाइहरूले चाहिँ त्यस्तो अनुरोध गर्नु भएको छ कि छैन अहिलेसम्म?
छैन अहिलेसम्म गरेको छैन। अब चिया खाँदा भनेको बिहान उतै घरतिर खाइन्छ, उहाँदेखि एक कप चिया बोकेर यहाँ लिएर आएर खाने कुरो भएन,
साथीभाइले के भन्नुभएको छ, यहाँ बसेर एकचोटि खाउँ न कि यताउता भन्नुभएको छैन?
भन्नुभएको छैन।
ओके, मेनली तपाईँले यहाँ आफ्नो प्राइभेटको लागि बनाउनु भयो, तर यहाँ चाहिँ एकदम भाइरल भइदियो यो अचानक।
हजुर हजुर
ओके, भन्दाखेरि जुन तपाईँले यता माथि छानो बनाउनु भएको छ नि, यत्रो ठुलो अग्लोमा छानो चाहिँ कसरी लाउनु भयो?
हजुर। छानो म माथि नै चढेर छाएको, जिन्दगीमा पहिलो खेप फेरि हो, सबै कुरो रहरैले गर्दछ। अब जिन्दगीमा पहिलो खेप मैले छाएको, जे होस् ठुलो ठुलो पानी पर्दा म आफै यहाँ बसेँ होइन, कहीँ कतै मेरो कमजोरी भयो कि होइन, कहीँबाट चुन्छ कि भन्दाखेरि कहीँ पनि चोएन, चोएन।
हजुर। पानी पर्दा पनि छोएन।
त्यसमा अनि अरू खुसी लाग्यो।
ओके, फर्स्ट टाइम तपाईँले यस्तो छानो बनाउनु भयो।
हजुर,
ओके, रेङ्गटा चलिरहेको अवस्था झन्डै यहाँ यस्तो हुँदो रहेछ होइन,
हेर त्यता यहाँ त आनन्द शीतल हावा चल्दो रहेछ है, एकदम रमाइलो।
हावा त यहाँ साह्रै मिठो छ।
यस्तो छ यहाँ भाइरल घरमा चाहिँ हामी आएको, थुप्रै यहाँ आउनु भएको रहेछ भाइहरू। कस्तो लाग्यो भाइहरूलाई? रमाइलो लाग्यो? भाइहरूको घर कता हो?
पारी।
पारी। यो घर बनाइसके पश्चात तपाईँहरू फर्स्ट आउनुभयो होला है यहाँनिर?